तिमीले बारम्बार उठाउने शङ्का केवल मनको डर हो, तर विश्वास बिना कुनै सम्बन्धले सास फेर्न सक्दैन भन्ने कुरा बुझ्न जरुरी छ। प्रेमको आधार सधैँ भरोसा हुन्छ। यदि हरेक कुरामा प्रश्न उठिरहन्छ भने त्यो माया बिस्तारै थाक्दै जान्छ। म तिमीलाई चोट पुर्याउने सोच राख्दिन, त्यसैले सधैँ नकारात्मक सोच्नुभन्दा सधैँ बिताएका राम्रा पलहरू सम्झन सिक। हरेक सन्देहले मनबीच दूरी बढाउँछ। नजिक हुन चाहन्छौ भने विश्वासलाई बलियो बनाउनुपर्छ। जीवनमा सबै कुरा प्रमाणित गरेर मात्र बुझ्न सकिँदैन, केही सम्बन्धहरू महसुस गरेर मात्र टिक्ने गर्छ। तिमीले देख्ने हरेक सानो कुरा गलत नै हुन्छ भन्ने सोचले हामी बीचको मिठास हराउँदैछ। म तिमीप्रति सच्चा छु, तर लगातार शङ्का गर्दा यो साँच्चै पनि कमजोर देखिन थाल्छ। यदि मनमा डर छ भने खुलेर कुरा गर, तर हरेक कुरामा आरोप लगाउनु समाधान होइन। सम्बन्ध जोगाउन चाहने हो भने विश्वासको बिउ रोप्नुपर्छ, नत्र शङ्काले सबै कुरा सुकाइदिन्छ। तिमीले माया गर्छौ भन्ने भरोसा पनि गर्न सिक, किनकि यो दुई एकअर्का बिना अधुरा हुन्छन्। सधैँ खराब सम्भावना मात्रै सोच्दा राम्रो भावना हराउँदै जान्छ, त्यसैले सकारात्मक दृष्टिकोण अपनाउनु आवश्यक छ। मेरो व्यवहारले कहिले धोका दिएको छैन, त्यसैले मनलाई अनावश्यक डरबाट टाढा राख। शङ्का गर्ने बानीले मात्र हैन, सुन्ने र बुझ्ने स्वभावले पनि सम्बन्ध बलियो बनाउँछ। हामी बीचको दूरी बाहिरबाट होइन, मनभित्रको असुरक्षाबाट बढिरहेको छ भन्ने कुरा बुझ्नुपर्छ। माया टिकाउन सजिलो छैन, तर अनावश्यक सोचले यसलाई झन कठिन बनाउँछ। यदि तिमीले मलाई साँचो रूपमा बुझ्यौ भने हरेक प्रश्नको उत्तर आफैँ पाउनेछौ। बारम्बार प्रमाण खोज्दा भावना हराउँदै जान्छ। सम्बन्ध गणित होइन कि यो सधैँ हिसाब मिलाउनु परोस्। विश्वास बिना सधैँ हिँड्ने बाटो धेरै टाढासम्म पुग्दैन, त्यसैले मनलाई शान्त पार। तिमीलाई गुमाउने डरले शङ्का बढेको हो भने त्यसलाई प्रेममा बदल्न सिक, डरमा होइन। साँचो सम्बन्ध त्यही हो जहाँ बिना डर, बिना प्रश्न मनले मनलाई सहजै स्वीकार गर्छ। तिमीले सधैँ मनमा उठाउने डरलाई सत्य ठान्छौ, तर कहिलेकाहीँ त्यो केवल कल्पनाको छाया मात्र हुन्छ भन्ने बुझ आवश्यक छ। म तिमीलाई कहिले धोका दिने सोच राख्दिन, त्यसैले हरेक कुरामा गलत अर्थ निकाल्नुभन्दा मेरो भावनालाई महसुस गर्न सिक। सानो कुरालाई ठूलो बनाएर हेर्दा सम्बन्धको सुन्दरता हराउँदै जान्छ, त्यसैले सोचलाई सन्तुलित राख। विश्वास बिना प्रेम अधुरो हुन्छ, त्यसैले शङ्काको ठाउँमा भरोसालाई स्थान दिनु राम्रो हुन्छ। तिमीले बारम्बार प्रश्न गर्दा माया होइन, असुरक्षा देखिन्छ भन्ने कुरा बुझ्न जरुरी छ। म तिमीलाई गुमाउने डर बुझ्छु, तर त्यो डरलाई शङ्कामा बदल्नुभन्दा विश्वासमा बदल्न सिक। सम्बन्ध टिकाउन चाहन्छौ भने एकअर्कालाई स्वतन्त्रता दिनुपर्छ, नियन्त्रण होइन। म तिमीप्रति सच्चा छु भन्ने कुरा बारम्बार प्रमाणित गर्नुपर्ने अवस्था आयो भने त्यो सम्बन्ध कमजोर हुन्छ। तिमीले देख्ने हरेक कुरा गलत नहुन सक्छ, कहिलेकाहीँ मनले पनि भ्रम सिर्जना गर्छ। माया गर्नु भनेको सधैँ निगरानी गर्नु होइन, शान्त मनले विश्वास गर्नु हो। शङ्का गर्दा मन शान्त हुँदैन, बरु अझै धेरै प्रश्नहरू जन्मिन्छ। यदि साँचो प्रेम छ भने अनावश्यक सोचले त्यसलाई बिगार्न दिनु हुँदैन। तिमीले मलाई बुझ्न खोज्यौ भने शङ्का आफै हराउँदै जान्छ। हरेक कुरा नियन्त्रण गर्न खोज्दा सम्बन्ध दम घुट्ने अवस्थामा पुग्छ। माया सानो बच्चा जस्तो हुन्छ, धेरै कडा व्यवहारले सजिलो टुट्न सक्छ। सधैँ नकारात्मक सोच्दा सकारात्मक भावना हराउँदै जान्छ। तिमीले विश्वास गर्यौ भने म अझै नजिक हुनेछु, तर शङ्का गर्यौ भने टाढा हुन बाध्य हुन्छु।
डरले भरिएको मनले कहिले साँचो खुसी दिन सक्दैनन्। हामी बीचको सम्बन्ध प्रश्नपत्र होइन जहाँ हरेक कुराको उत्तर खोज्नुपर्छ। तिमीले सधैँ गलत सोच्दा मेरो सच्चाइ पनि कमजोर देखिन्छ। शङ्का गर्ने बानीले प्रेमलाई बिस्तारै बिस्तारै समाप्त गराउँछ। यदि मनमा कुरा छ भने आरोप होइन, संवाद गर्न सिक। माया टिकाउन धैर्यता चाहिन्छ, केवल भावनाले मात्र पुग्दैन। तिमीले मेरो ठाउँमा बसेर सोच्यौ भने धेरै कुरा स्पष्ट हुन्छ। सधैँ डरमा बाँच्दा खुसीको अनुभव गर्न सकिँदैनन्। म तिमीलाई कहिले गुमाउन चाहन्न, तर अत्याधिक शङ्काले टाढा बनाउँछ। विश्वास एकचोटि टुटेपछि फेरि बनाउन गाह्रो हुन्छ, त्यसैले यसलाई जोगाउनुपर्छ। माया भनेको स्वतन्त्रता हो, कैद होइन। तिमीले सधैँ प्रमाण खोज्दा भावना हराउँदै जान्छ। शङ्का कम गर्न मनलाई शान्त राख्न सिक्नुपर्छ। हामी बीचको सम्बन्ध बलियो बनाउन भरोसा आवश्यक छ। तिमीले देख्ने सबै कुरा वास्तविक नहुन सक्छ। कहिलेकाहीँ सोचले भ्रम दिन्छ, साँचो प्रेमले डर होइन, शान्ति दिन्छ। तिमीले विश्वास गर्यौ भने माया अझ गहिरो हुन्छ। हरेक कुरामा गलत अर्थ निकाल्नु समाधान होइन। म तिमीलाई सधैँ साथ दिन तयार छु, तर शङ्का सहन गाह्रो हुन्छ। शङ्का कम गर्यौ भने हाम्रो सम्बन्ध अझ सुन्दर बन्न सक्छ। डरलाई जित्न विश्वास नै सबैभन्दा ठुलो उपाय हो। समय साँचो छ भन्ने बारम्बार जाँच्दा आवश्यक हुँदैन। तिमीले मेरो भावनालाई बुझ्न खोज्यौ भने सबै कुरा सजिलो हुन्छ। अनावश्यक सोचले मन मात्र थाक्छ। म तिमीलाई चोट दिन चाहन्न, त्यसैले गलत सोच्नु बन्द गर। शङ्का गर्दा खुसी हराउँछ, विश्वासले मात्र सम्बन्धलाई टिकाइराख्न सक्छ। तिमीले शान्त भएर सोच्यौ भने धेरै कुरा स्पष्ट हुन्छ। माया भनेको शङ्का होइन, भरोसा हो। हरेक कुरा नियन्त्रण गर्न खोज्दा समस्या बढ्छ। तिमीले साँचो रूपमा बुझ्यौ भने डर हराउँछ। शङ्का गर्दा सम्बन्ध कमजोर हुन्छ, विश्वास बिना सँगै हिँड्न सकिँदैन। तिमीले मलाई बुझ्ने प्रयास गर। डरलाई जित्न आत्मविश्वास चाहिन्छ। माया सधैँ सरल हुँदैन, तर सुन्दर हुन्छ। शङ्का हटायो भने खुसी बढ्छ। सम्बन्ध जोगाउन विश्वास आवश्यक छ। तिमीले सकारात्मक सोच सिक। डरले मात्र समस्या सिर्जना गर्छ। म तिमीप्रति सधैँ सच्चा छु। विश्वासले नै दूरी घटाउँछ। शङ्का हटायो भने सम्बन्ध बलियो हुन्छ। तिमीले आफ्नो मनलाई नियन्त्रण गर। माया डर होइन, साहस हो। विश्वासले नै सम्बन्ध टिक्छ। शङ्का गर्दा मन अशान्त हुन्छ। तिमीले मेरो भावना बुझ। डर हटायो भने खुसी आउँछ। माया भनेको भरोसा हो। शङ्का गर्दा सम्बन्ध टुट्न सक्छ। विश्वास गर्यो भने सम्बन्ध सबै सजिलो हुन्छ। तिमीले सकारात्मक सोच राख, डरलाई जित्न सिक। माया सधैँ साँचो हुन्छ। विश्वासले सम्बन्धलाई बचाउँछ। शङ्का हटाउनु आवश्यक छ। तिमीले मन शान्त राख। म तिमीलाई कहिले धोका दिन्न। विश्वासले खुसी दिन्छ। शङ्का गर्दा माया कमजोर हुन्छ। तिमीले साँचो रूपमा बुझ। विश्वास नै त्यो आधार हो जसले कुनै पनि सम्बन्धलाई बलियो र दीर्घकालीन बनाउँछ। नमस्ते, म गुण मगर। आजको भिडियो त हजुरहरूले हेरिहाल्नुभयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अलमा दबाउनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनुहोला। अर्को हप्ता झन् राम्रो भिडियो लिएर आउँदैछु, हेर्न नभुल्नुहोला, साथमै रहनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा राख्दै अहिलेलाई छुट्टिन चाहन्छु। सबैलाई माया छ। नमस्ते।